कति छिटो एक वर्ष पुगेछ है म आमा बनेको, अनि मेरो छोरी ठुलो भएको पनि कति छिटो के समय गएको थाहै भएन कि, अस्ति भर्खर जस्तो लाग्थ्यो तर दुइटै हात छ होइन, अनि मेरो भन्दा कस्तो राम्रो राम्रो हात छ कि उसको चाहिँ होइन, अनि ऊ चाहिँ मेरो हातसँग खेल्छ कि है, घरि टोक्छ घरि चलाउँछ घरि खेल्छ, अनि कस्तो मनमा ऊ पनि लाग्छ अलिकता नर्भस, कस्तो के अलि हार्ट के कस्तो टच हुन्छ के, कस्तो के सोच्यो के भोलिको दिनमा आएर के भन्छ होला होइन। हामीलाई फोन गर्दाखेरि नातिनी खै भन्ने आउँछ, त्यही नै हो कि मेन भनेको पहिला चाहिँ उसलाई बढी माया गर्नुहुन्छ होइन, मलाई त कसैले मायै गर्दैन क्या, अहिले त जसले फोन गर्छ सान्विका खोइ सान्विका खोइ, बुढोले नि आउँछ खोइ सान्विका, बुढोले दिनभरि फोन गर्छ बुढी कस्तो छ तिमीलाई भन्ने होइन, सान्विकालाई कस्तो छ खोइ कहाँ छ भनेर खोइ एकछिन देखाइदिए त भन्नुहुन्छ कि, अन्त ठिकै छ होइन, माया त छँदैछ नि, तर अनि त्यस्तो हुँदैन। अब अहिले नानी भइसकेपछि एकदमै धेरै खुसी सबै।
Thank you म कोमललाई नै भन्छु यति राम्रो छोरी दिएकोमा होइन।
ओके।
आज बल्ल thank you दिनुभयो है गाइज उहाँले अहिले। Thank you बुढो मेरो लाइफमा आउनु भएकोमा, thank you so much. आमा भन्ने शब्द नै काफी छ भन्ने त्यो त अब मैले बयानमा पनि कमी हुन्छ होइन। हेलो 3 वर्ष, ओ my God, ओ my God, 3 वर्ष।
29 गते 3 वर्ष। यो चाहिँ हो छोरा चाहिन्छ छोरा चाहिन्छ भन्ने यो हो।
होइन है होइन।
मैले चाहिँ यसले पुग्यो भनेर भने चाहिँ यसलाई चाहिँ छोरा चाहिन्छ भन्छ।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
सानी छोरी सान्विकालाई जन्मदिनको धेरै धेरै शुभकामना सहित तपाईँहरू दुवैजनालाई र नानीसहित तिनजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
यता हेर्नु। धन्यवाद।
नमस्ते, धन्यवाद, thank you so much.
सानी नमस्ते गरिदिनु।
Okay, स्वागत छ।
Thank you, नमस्ते सबैजनालाई धन्यवाद।
यो जोडीको चर्चा अहिलेबाट मात्रै होइन, धेरै पहिलाबाटै थियो। अहिले त अझै तपाईँहरूको आफ्नै भ्लग पनि रहेको छ। आज छोरीको स्पेसल जन्मदिन र जन्मदिनमा तपाईँले उपहार पनि एकदमै एक्सपेन्सिभ पनि दिनुभयो। थोरै आजको यो जन्मदिनबाट जाउँ न कोमल।
अब कति छिटो एक वर्ष पुगेछ है म आमा बनेको, अनि मेरो छोरी ठुलो भएको पनि कति छिटो के समय गएको थाहै भएन कि, अस्ति भर्खर जस्तो लाग्थ्यो तर अहिले चाहिँ कति छिटो बित्यो थाहै भएन कि। खुसी छु म, एकदमै खुसी फिल भइरहेको छ।
ओके,
अनि आज स्पेसल दिनमा जो सबैजनाले माया गरिदिनु भएको छ, सो त्यही नै हो।
एकदम एक्साइटेड, एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर,
ओके, के भन्नुहुन्छ आज छोरीको एक वर्ष पुगेको दिन, एकदमै हर्षोल्लास हुनुहुन्छ तपाईँहरू दुवैजना होइन? आमा बुवा बनेको एक वर्ष नै पुगिसकेछ भन्ने त्यो फिल कतिको भएको छ?
फिल अब अलि सुरु सुरुमा चाहिँ अलि रमाइलो लाग्छ होइन, अलि गाह्रो पनि हुन्छ। अलि अब सन्तान भइसकेपछि जे होस् अब खुसी पनि धेरै नै छु। आजको दिन अब हामीलाई बाबुआमा बनायो सान्विकाले होइन। अनि thank you म कोमललाई नै भन्छु यति राम्रो छोरी दिएकोमा होइन।
ओके,
आज बल्ल thank you दिनुभयो है गाइज उहाँले अहिलेदेखि।
नभए योभन्दा पहिला thank you थिएन। ओके, आज एक वर्ष पुग्दै गर्दाखेरि होइन, र छोरी अब बिस्तारै बोल्न सुरु गरिसक्नु भएको छ, बिस्तारै बामी सर्न सुरु गर्दै गर्दाखेरि चाहिँ आमालाई कस्तो फिल हुँदो रहेछ?
अब आमा भन्ने शब्द नै काफी छ भन्ने त्यो त अब मैले बयानमा पनि कमी हुन्छ होइन। सो एकदमै खुसी फिल हुन्छ नि जब बच्चाले जे कुरा पनि नयाँ नयाँ कुराहरू हिँड्नेदेखि लगेर उभिनेदेखि लगेर लड्नेदेखि लगेर मामु भन्नेदेखि लगेर बाबा भन्नेदेखि लगेर सबै नयाँ नयाँ कुराहरू देख्न पाउँदा चाहिँ कस्तो मनमा कस्तो अलग्गैको एउटा हुन्छ नि हर्ष हुँदो रहेछ के, तर कस्तो खुसी फिल हुन्छ। त्यही नै हो, म त एक्सप्लेन नै गर्न सक्दिनँ आमा भन्ने शब्दलाई चाहिँ होइन, म बयान पनि गर्न सक्दिनँ, म तारिफ पनि गर्न सक्दिनँ। त्यही हो कि आमा भने आमा नै हुन्छ कि जस्तो चाहिँ भने पनि त्यही नै हो।
ओके, जस्तो सुरुवाती दिनदेखि नै एकदमै धेरै एक्साइटेड हुनुहुन्थ्यो तपाईँहरू दुवैजना, किनभने पहिलो सन्तानको रूपमा लक्ष्मीको आगमन भएको छ, घर कतिको उज्यालो बनेको छ?
घर त अब एउटा घरमा सानो बच्चाको जन्म भइसकेपछि त्यो घर त अलरेडी त्यत्तिकै उमङ्ग नै हुन्छ, त्यत्तिकै राम्रो हुन्छ, खुसी हुन्छ होइन। अब हामी दुईजना मात्रै थियौँ पहिला पहिला होइन, अनि त्यस्तो हुन्थेन। अब अहिले नानी भइसकेपछि चाहिँ एकदमै धेरै खुसी, सबै फ्यामिली खुसी, ह्याप्पी, त्यस्तो हुँदो रहेछ। सानो ल्याउ ल्याउ
बाबालाई मजाले छोरी फकाउन नि आउँदो रहेछ।
आउँछ मजाले
मजाले छोरी
आउँछ होइन?
आउँछ, एकदमै धेरै माया गर्नुहुन्छ उहाँले।
बोक्न नि आउँछ। मलाई अब कोमलको भन्दा अलिक धेरै माया छोरीको लाग्छ आजकल।
ए ओके
माया घट्यो गाइज है, माया घट्यो है।
ओके,
माया बाँडियो तर होइन, माया त अब लगाइहाल्छ धेरै, तर अलिकति बढी केयर चाहिँ छोरीको हुँदो रहेछ।
छोरीकै हुन्छ होइन? ओहो, के भयो के भयो के भयो के भयो के भयो?
भयो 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 भयो।
ओ
जस्तो छोरी भइसकेपछि चाहिँ अब उसको केयरदेखि लिएर हरेक चिजहरूमा चाहिँ कतिको समय दिन कतिको गाह्रो छ तपाईँलाई चाहिँ?
गाह्रो अब अलिक गाह्रै हुन्छ, टाइम हुँदैन होइन। अब काममा पनि जानु पऱ्यो, आफ्नो काम पनि हेर्नु पऱ्यो। जे होस् अलिकति टाइम पाएको बेला चाहिँ यसो खेलाउँदा खेलाउँदै अलिक त्यही पनि टाइम नपुगे जस्तो लाग्छ, अलि गाह्रै लाग्छ। अब सकेसम्म अलिक धेरै टाइम स्पेन्ड गर्न पाए हुन्थ्यो भन्ने जस्तो फिल चाहिँ हुन्छ।
ओके, छोरी हेर्ने न्युमा कतिको डिस्कस हुन्छ श्रीमान श्रीमतीको? जस्तो एनी टाइम तपाईँ होइन घरमै बस्नु परेको छ, तपाईँले हरेक कामहरू छोडेर अहिले छोरीकै लागि टाइम खर्चिनु परेको छ, अब श्रीमानले काम गर्नै पर्यो, कतिको त्यो डिस्कस हुन्छ छोरीको न्युमा चाहिँ?
डिस्कस त अब त्यो त अलिअलि त भनाभन त भइहाल्छ, तर पनि उहाँ आफ्नो कामले, आफ्नो व्यापार बिजनेस आफ्नो कामले आफू अलरेडी बिजी हुनुहुन्छ नि त। त्यही भएर पनि म नि बुझ्छु होइन। अब कहिलेकाहीँ चाहिँ घरमा आइदियो बेला यसो हेरिदियोस् भन्ने चाहिँ हुन्छ होइन। अनि अब उहाँ एकछिन समात्नुहुन्छ, अनि एकछिनपछि ऊ रुन्छ, अनि झिसो मान्नुहुन्छ कि, अनि फकाउन आउँदैन कि उहाँलाई बेबीलाई चाहिँ। अनि जस आजभोलि चाहिँ मान्छ उसले, ठुलो भयो नि त, बाबा भन्ने चिन्यो नि त उसले, अनि सो त्यही भएर अहिले चाहिँ मान्छ।
आजभोलि चाहिँ मान्छे आजभोलि म भयो भने चाहिँ कोहीसँग जाँदैन।
कोहीसँग जाँदैन। छोरी हुँदै गर्दाखेरि होइन कामबाट कहिले घर गयो छोरीलाई बोक्ने होला भन्ने त्यो एक्साइटमेन्ट कतिको हुन्छ?
हुन्छ, अब सकेसम्म अलिक चाँडै चाँडै गएर छोरी खेलाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। अब चाँडै गयो भने अलिक चाँडै सुत्या हुँदैन क्या, सुत्या हुँदैन, अलिक चाँडै चाँडै गएर अलिक खेलाउनु पाए हुन्थ्यो, एकछिन टाइम स्पेन्ड गर्न पाएँ भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ अलिक ढिलो भयो, कहिलेकाहीँ अलिक ढिलो हुँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ। सकेसम्म चाहिँ छोरीसँगै 2-3 घन्टा भयो भने बेलुका अलिकति बचेको टाइम 2-3 घन्टा भयो भने छोरीसँगै स्पेन्ड गरौँ भन्ने चाहिँ लाग्छ। जे होस्
ओके, आज विवाह गरेको कति जति वर्ष पुगेछ कोमल?
हाम्रो विवाह गरेको 2.5 वर्ष, अब होइन 3 वर्ष पुग्छ।
2.5 वर्ष है।
ओ हेलो, 3 वर्ष, ओ my God, ओ my God, 3 वर्ष।
29 गते 3 वर्ष
पुग्दै गर्दाखेरि छोरी तपाईँहरूको जीवनमा आएको छ होइन, कतिको भरिपूर्ण भएको छ जस्तो लाग्छ?
सबै कुरा पुगे जस्तो लाग्छ। अब केही चाहिँदैन भयो भन्ने जस्तो लाग्छ। अब अलिकति अब त्यही हो, अरू त के भन्नु।
हाम्रो अफलाइनमा के कुरा भएको थियो भने छोरी 1 वर्षको, पहिलो सन्तान 1 वर्षको भएपछि दोस्रो सन्तानको प्लानिङ गरिहाल्ने हो भनेर कोमलले कता कता भन्नुभएको जस्तो लागेको थियो, के छ अब?
ए होइन होइन, त्यो चाहिँ होइन होइन, तर अब त्यो चाहिँ होइन, तर जस एउटै सन्तान छ अहिलेलाई त्यही नै ठिकै छ। अब हेरौँ, यदि अब उहाँले छोरा चाहिन्छ भनेपछि छोरा जन्माउनै पर्यो नि।
यही ठिक छ, मलाई त ठिक छ।
ए ठिक छ।
मलाई यही होइन होइन, यो चाहिँ हो छोरा चाहिन्छ छोरा चाहिन्छ भन्ने यो हो।
मलाई पनि ठिक छ, यही ठिक छ। होइन है, होइन।
मैले चाहिँ यसले पुग्यो भनेर भने चाहिँ यसलाई चाहिँ छोरा चाहिन्छ भन्छ।
ए कुरो त्यस्तो।
अब यस्तो हो नि त, अब भन्छ नि के अरे एउटा उखानै छ नि त है, के अरे दुई सन्तान ईश्वर, सरी दुई सन्तान ईश्वरको वरदान भने जस्तै हो कि एउटा छोरा भएपछि छोरी पनि चाहिन्छ, अथवा चाहे छोरी नै होस् किन नहोस् होइन, तर दुईवटा सन्तान चाहिँ हुनु नै पर्छ भन्ने चाहिँ एउटा हाम्रो समाजमा मान्यता छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि अब हुन्छ कि भन्ने कुरा हो, तर त्यो चाहिन्छ भन्ने चाहिँ होइन है फेरि, त्यो चाहिँ हो। तर जति सन्तान भए पनि आखिर सन्तानको माया एउटै हो जस्तो लाग्छ है।
एउटै हो, एउटैले पुग्छ क्या त्यो छोरै चाहिन्छ भनेर मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटैले पुग्छ, एउटैले पुग्छ।
अन्त अब कतिले के भन्लान् कि होइन छोरै चाहिन्छ भन्ने टाइपको कुरा नै गर्लान् होइन, मनमा एउटा बोल्यो मुखमा एउटा बोल्यो भन्ने होला। तर मलाई चाहिँ सुरुमा चाहिएकै छोरी थियो, छोरी भयो मलाई पुग्यो भन्ने हो क्या। मलाई सुरुमा छोरी हुँदाखेरि म धेरै नै खुसी थिएँ, मलाई छोरी नै चाहिन्छ भनेर मैले सुरुमा भनेको थिएँ। छोरीले गर्दा मलाई सबै कुरा पुगेको।
ओके, स्याहार सुसार गर्न कतिको गाह्रो छ सान्विकालाई?
स्याहार सुसार गर्न गाह्रो त अब सुरु सुरुमा गाह्रो नै थियो होइन। गाह्रो त किन नहुनु, अब दुईवटा हात जस्तो चाहिँ हुँदैन है। यो चाहिँ म सबैलाई म यो पनि भन्न चाहन्छु होइन, तर हुनु चाहिँ हुन्छ, नहुने होइन कि। अब त्यो हुँदै नहुने भन्ने कुरा पनि हुँदैन होइन। यदि मान्छेलाई आँटिसकेपछि जस्तो सुकै कामहरू पनि हुन्छ। मलाई नि सुरु सुरुमा लाग्थ्यो नि त, म कसरी बच्चालाई स्याहार्ला होइन, एउटा सानो बच्चा कसरी स्याहार्ला, एउटा हातले के होला, खस्ला कि झर्ला कि भन्ने हुन्छ। तर सबै कुरा भगवान्ले दिएको हुँदो रहेछ होइन। भगवान्को हात मेरो शिरमाथि छ अनि मेरो श्रीमानको हात मेरो शिरमाथि छ, त्यही भएर मलाई चाहिँ केही पनि भएको छैन। सो सबै कुरा ठिक छ, त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन अहिले चाहिँ।
अहिले चाहिँ जे हो स्याहार सुसारमा एकदमै सहजता छ होइन?
हजुर एकदमै सस्ता छ।
ओके, जस्तो सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो स्याहार सुसार गर्नको लागि, कसरी गर्ने होला, अथवा अब अहिले त खानेकुरा पनि खुवाउने बेला भइसकेको छ, आमा बुवा चिन्ने सबै भइसकेको छ, त्यो भएको भएर चाहिँ अलि बढी जिम्मेवारी अलि बढी केयर त गर्नुपर्छ नि अहिले होइन?
अहिले चाहिँ गर्नुपर्छ। सानोमा चाहिँ अब मलाई सुत्केरी स्याहार्न चाहिँ मेरो माइतबाट आउनु भएको थियो भाउजू होइन, भाउजू आमाहरू आउनु भएको थियो। अब आमाहरूले स्याहार्नु भयो 12 दिनसम्म। त्यसपछि अनि म माइतमै गएँ, अनि माइतमै 1 महिना जति बसेँ। अनि दसैँ तिहार थियो होइन, अनि बसिसकेपछि चाहिँ अनि के भन्छ त्यहाँ अलिअलि कुराहरू सिकेँ अनि आएँ। त्यसपछि आफै बानी पऱ्यो कि आफै ठिक भइहाल्यो कि, त्यही भएर पनि हो।
अहिले त पुरै आफूले आफूलाई मेन्टेन पनि गर्नुभएको छ।
अब यतिको त गर्नु पऱ्यो नि त अब होइन, मेन खानेकुराहरू त खाइरहेको छु। अब सायद पहिल्यैदेखि नाचेको ज्यान भएर पनि होला होइन, पहिल्यैदेखि खाद्यको ज्यान भएर पनि होला होइन। अब जति धेरै खाए पनि ज्यान चाहिँ त्यस्तो चाहिँ लागेन के मेरो चाहिँ।
ओके, जे होस् अहिले मेन्टेन चाहिँ राम्रोसँग भएको छ होइन?
मेन्टेन चाहिँ ठिक छ, त्यस्तो धेरै पनि छैन, जस्ट ठिकै छ। मेरो हाइट अनुसार वेट पनि ठिकै छ भनौँ, अब त्यस्तो धेरै मोटी चाहिँ छैन, त्यो त तपाईँहरूले देखि नै सक्नु
काममा कहिले फर्किने होला भन्ने कुराको त्यो कौतूहलता कतिको हुन्छ मनमा?
हुन्छ नि। अहिले नै जान मन लाग्छ नि, यदि बेबी नभइदिएको भए चाहिँ त जान्थ्यो होला नि त। तर उहाँले त मलाई फेरि त्यस्तो रोकटोक गर्नुभएको छैन होइन, तँलाई अप्ठ्यारो हुँदैन भने जा, नानीलाई पनि लगेर जा भन्नुहुन्छ। तर म आफैलाई मन लाग्दैन कि बच्चाको लागि पहिला टाइम दिनुपर्छ होइन, पैसा त कमाइहालौँला नि होइन, आफ्नो काम त गरिहालौँला नि भन्ने चाहिँ हुन्छ। ओके ठिकै छ, लाइफ चलिरहेछ, इन्जोय गरिरहेछौँ हामी, होइन त बुढो?
यो भनेको त गोल्डन टाइम पनि त हो नि होइन बच्चाको लागि?
यस हजुर, एकदमै
गोल्डन टाइम पनि हो, अब फ्युचर पनि हेर्नुपर्छ।
हजुर।
यो ठिक छ, ठिक्क ठिक्क टाइम छ भनौँ न, ठिक्क छ, बिस्तारै हुर्किँदै गर्छ, यता हुँदै गर्छ, त्यही त हो नि, ठिक छ।
ओके, उहाँ अहिले धेरै बोल्न थाल्नु भयो होइन कोमल, के लाग्छ तपाईँलाई?
मलाई पनि त्यही लाग्छ, तर पहिलाभन्दा अलिकता लजाउनु चाहिँ हुन्छ है। आजभोलि उहाँ सोसल मिडियाहरूमा, टिकटकहरूमा हुन्छ नि, मेरो भ्लगहरूमा खासै एक्टिभ हुनुहुन्न, किनकि आफ्नै कामहरू होला, उहाँको पनि आफ्नै सोच होला होइन, त्यही भएर
ए लो,
यस्तो हुन्छ क्या, बानी हुन्छ एउटा होइन, अब त्यो त्यही तरिकाले हिँडिराख्यो भने त्यही तरिकाले हुन्छ।
पनि होला।
अब आजकल चाहिँ त्यस्तो मतलब हुँदैन, आफ्नै कामतिर यताउति यताउति बिजी भएर चाहिँ त्यस्तो अलिक क्यामेरा
जस्तो योभन्दा अगाडिदेखि नै तपाईँहरूको यो जोडीलाई एकदमै धेरै रुचाउनु भएको अन्तर्जातीय विवाह होइन, त्यही माथि परिवारले पनि कुनै कुनै बेला एक्सेप्ट गर्नुभएको, कुनै बेला एक्सेप्ट पनि नगर्नु भएको, जस्तो त्यो एउटा दोधार वनमा तपाईँहरूले विवाह गर्नुभएको, अहिले एकदमै राम्रो फ्यामिली पनि तपाईँहरूको छ। यो बिचमा चाहिँ परिवारको कस्तो खालको प्रतिक्रिया आउँछ? अहिले पहिला छोरालाई उहाँलाई फोन गर्दा बुहारी खोइ भन्ने, अहिले तपाईँलाई फोन गर्दा छोरा खोइ भन्ने, त्यो खालको सिनारीबाट चाहिँ ठ्याक्कै डिफ्रेन्ट भएको छ कि छैन अहिले?
अहिले चाहिँ हामीलाई फोन गर्दाखेरि नातिनी खै भन्ने आउँछ, त्यही नै हो कि मेन भनेको। पहिला चाहिँ उसलाई बढी माया गर्नुहुन्छ होइन, मलाई त कसैले मायै गर्दैन क्या। अहिले त जसले फोन गर्छ सानविका खोइ, सानविका खोइ, बुढोले नि आउँछ खोइ सानविका, बुढोले दिनभरि फोन गर्छ बुढी कस्तो छ तिमीलाई भन्ने होइन, सानविकालाई कस्तो छ खोइ कहाँ छ भनेर खोइ एकछिन देखाइदिए त भन्नुहुन्छ कि।
भन्छ।
अन्त ठिकै छ होइन, माया त छँदैछ नि, तर खुसी लाग्छ छोरीलाई माया गर्दाखेरि। अब हुन्छ नि त, मैले कति धेरै मिडियाहरूमा मैले देखिरहेको हुन्छु नि त, छोरीलाई बाउले छोरीभन्दा नि छोरालाई बढी माया गरेको हाम्रो सोसाइटी, हाम्रो समाजमा होइन। अनि त्यो कुराले देख्दाखेरि चाहिँ कस्तो लाग्छ कि उसले चाहिँ भाग्यमानी बुवा पाएको, ऊ चाहिँ भाग्यमानी हो कि जो कि आयन जस्तो बुवा पायो होइन। अनि म पनि भाग्यमानी आयन जस्तो श्रीमान पाएँ, यति धेरै माया गर्ने, यति धेरै बुझ्ने, हरेक कुरामा केयरिङदेखि लगेर लभिङदेखि लगेर सबै के खुसी लाग्छ। Thank you बुढो, मेरो लाइफमा आउनु भएकोमा thank you so much.
तपाईँको पनि केही आइहाल्छ नि अब,
अब के आउनु
लजाउने बानी अझै गएको छैन।
गएन।
ओके, छोरी को पट्टि गओस् जस्तो लागेको छ? अब जस्तो कोमल एकदमै चञ्चले हुनुहुन्छ, तपाईँ एकदमै अलिकति शालीनता हुनुहुन्छ होइन, तपाईँहरू दुईजना बिच एकदमै डिफ्रेन्स छ कि। अब छोरी त अब सानोमा चञ्चले भइहाल्छ होइन, अब कोपट्टि गओस् जस्तो लाग्छ छोरी?
म त अब सकेसम्म आमैतिर जाओस् जस्तो लाग्छ होइन, आमैतिर जाओस् भन्ने जस्तो लाग्छ।
ए लो, किन बाठी हुनु पऱ्यो नि होइन?
बाठी हुनु पऱ्यो अलि, अब लाटो भएर बस्यो भने त दुनियाँले त ठग्छ, त्यही भएर बाठो हुनु पऱ्यो, बोल्नु पऱ्यो होइन, सबैसँग बोल्नु पऱ्यो, त्यस्तो हुनु पऱ्यो क्या।
ठग्छ। अनुहार त ठ्याक्कै तपाईँको जस्तो आउन थाल्यो अहिले।
अनुहार म जस्तो छ, अलिक कलर चाहिँ योतिर गएको छ,
ए पुरै व्हाइटमा चाहिँ कोमल जस्तो, अनि मतलब अनुहारको गोलाइमा चाहिँ ठ्याक्कै बुवा जस्तो तपाईँ जस्तो होइन?
म जस्तो छ,
ओके, के लाग्छ तपाईँलाई त्यो छोरीको अनुहार हेर्दै गर्दाखेरि चाहिँ कोपट्टि गयो जस्तो लाग्छ?
मलाई त अलिअलि उहाँको पट्टि पनि लाग्छ, अनि उहाँको मम्मी जस्तो लाग्छ मलाई चाहिँ है।
मेरो मम्मी जस्तो चाहिँ छ भन्नुहुन्छ।
उहाँको यो आँखादेखि लगेर अनि यो हुन्छ नि लिपहरू देखेर, अनि सेम मामु जस्तै कि मेरो सासू जस्तै छ कि त्यो चाहिँ होइन।
आँखा यो जिब्रो मेरो आमा जस्तै छ सेम।
खुसी लाग्छ त्यही हो। अब राम्री छ छोरी, प्यारी छ। हुन त आफ्नो सन्तान जस्तो होस्, चाहे हात नहोस्, चाहे खुट्टा नहोस्, चाहे हुन्छ नि लाइक जस्तो सुकै होस् के, आखिरी सन्तान भने सन्तान हो, त्यत्तिकै प्यारो हुन्छ कि आमा बाउको लागि,
राम्रो लाग्छ, जस्तो भयो नि माया लाग्ने हुन्छ। अब सानो जन्मिँदाखेरि मुसा जस्तो थियो, त्यो पनि राम्रै माया लाग्थ्यो, अलिक ठुली भयो त्यो राम्रो लाग्थ्यो,
माया लाग्छ। अहिले नि
अहिले गुडिया जस्तो छ अहिले त होइन?
अहिले पनि राम्रै लाग्छ। अब भोलि पर्सि जस्तो भयो नि क्या, छोरी नै भयो भने राम्रै लाग्छ क्या त्यस्तो आफू।
राम्रो लाग्छ। ओके, जस्तो हात खुट्टाको कुराकानी गर्दै गर्दा हुन त यो निकाल्नुपर्ने सन्देश कुरा त होइन, धेरै पटक प्रसङ्ग यो आइसकेको छ, तर कोमल सधैँभरि टेन्सनमा हुन्थ्यो कि ला अब मेरो एउटा हात नभइराख्दाखेरि मेरो छोरीको के हुने होला भनेर जहिले गुनासो उसको त्यो हुन्थ्यो। जब भिडियो एक्सरे गर्दाखेरि सबै चिज ठिक छ भन्दाखेरको एक्साइटमेन्ट अर्कै थियो। त्यसपछि सायद छोरी जन्मिँदै गर्दा पहिलोपटक हात खुट्टा नै तपाईँले चेक गर्नुभएको थियो होला, के थियो त्यो अलिकति सम्झौँ न।
त्यो त अब सम्झिँदाखेरि नराम्रो लाग्छ होइन, तर अहिले चाहिँ खुसी लाग्छ। दुइटै हात छ होइन, अनि मेरोभन्दा कस्तो राम्रो राम्रो हात छ कि उसको चाहिँ होइन। अनि ऊ चाहिँ मेरो हातसँग खेल्छ कि है, घरि टोक्छ, घरि चलाउँछ, घरि खेल्छ, अनि कस्तो मनमा ऊ पनि लाग्छ अलिकता नर्भस, कस्तो के अलि हार्ट के कस्तो टच हुन्छ के, कस्तो के सोच्यो के भोलिको दिनमा आएर के भन्छ होला होइन, के सोध्छ होला भनेर चाहिँ लाग्छ कि आफूलाई चाहिँ होइन। मैले कसरी एन्सर दिने होला, के दिने होला चाहिँ अलि नराम्रो चाहिँ लाग्छ, तर ठिक छ अहिले चाहिँ।
तर जे होस् अहिले अब उसले आमा बुवा सबै चिन्ने भइसकेको छ होइन, त्यो भएको भएर पनि पछि उसले बुझ्छ नि होइन।
फ्यानमा राखिदिएँ। बुझ्छ ल, ल मेरो सानो।
हो, तपाईँले अघिदेखि खोजिराख्नु भएको थियो होइन, कहिले होला यसरी अब मम्मी बुवाको बिचमा बसेर बोल्ने उसले चाहिँ?
हो सानो के भयो बोल्ने अब 2 वर्षपछि हुन्छ है, 3 वर्षपछि। के भयो मेरो सानो?
आइया रे,
यहाँ यहाँ बोल्यो, यहाँ बोल्यो।
आई नमस्ते गरिदेऊ ल, ल सबैजना नमस्ते गरिदेऊ, नमस्ते।
नमस्ते गर्नुहोस्। खोइ नमस्ते। एकदमै इरिटेट भइरहेको छ होइन।
भइरहेछ।
ओके, अब हामी अन्तिममा पनि छौँ, धेरै बेर बच्चालाई इरिटेट बनाउनु पनि हुँदैन। अन्तिममा तपाईँहरूको यो जोडीलाई एकदमै धेरैले रुचाउनु पनि भएको छ, के भन्नुहुन्छ तपाईँहरूलाई माया गर्ने दर्शकहरूलाई?
अब जसरी माया गरिदिनु भएको छ त्यसरी सधैँभरि माया गरिदिनु होला, त्यही हो,
यति नै हो? ए यो त भएन।
यति नै हो।
नाइ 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 रुँदैन।
छोरीले भोलि पछि ठुलो भएपछि यो अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ छोरीलाई? यही नजिकै हुनुहुन्छ।
ल ल
अब के भन्ने, अब आमा बाउको दुःख बुझ्नु होइन, राम्रो मान्छे बन्नु, त्यही हो।
त्यो आमालाई धेरै माया गर्ने, बाबालाई नगर्ने, बाबालाई गर्नु पर्दैन।
त्यति नै होइन, गर्नु पर्दैन।
तिमी बाबाको छोरी होइन, मेरो छोरी हौ।
ल ल ल, ओके ल। कोमलको अन्तिममा के छ इन्डिङ? छोरी एकदमै धेरै रुनुभयो।
मेरो अनि हाम्रोमा चाहिँ के भन्छ, specially thank you so much हाम्रो जुम टिभी नेपाल लगायत हाम्रो दाई होइन, हाम्रो अर्को सर, उहाँहरूलाई पनि एकदमै धेरै यहाँसम्म आउनुभयो होइन, यति धेरै माया देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि मलाई जसरी पहिला माया गरिदिनु भएको छ त्यसै गरी नै माया गरिदिनु होला। एन्ड मेरो युट्युब च्यानल छ आफ्नै होइन, आयन कोमल भ्लग, त्यो तपाईँहरूलाई थाहा छँदैछ, ल थाहा नहुनेले पनि हेरिदिनु होला, एकचोटि माया गरिदिनु होला भन्दै। अनि यहाँसम्म तपाईँहरू निम्तिनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद। त्यही नै धन्यवाद दिदी।
ओके हस् त, Thank you so much है त यहाँ सबैलाई।
अहिलेलाई पनि बिदा हुन्छ, बाई बाई, धन्यवाद सबैजनालाई, Bye bye.
Thank you, धन्यवाद। बाई बाई भन्ने खै सान्विका, बाई बाई।
खै।